हेलो एभ्रिवान, राधे राधे सबैलाई गुड मर्निङ, नमस्कार छ है। अन्त अब चाहिँ म तयारी भएँ साथी हो, नुहाइ धुवाइ गरेर पनि ढिलै भएको तर धुम्मिराखेको छ साथीहरू टन्नै। हाम्रो यहाँ चाहिँ जयगाउँमा चाहिँ यसरी धुम्मिराखेको छ साथीहरू। आज जाडो छ तर पनि बिहानै नुहाइधुवाइ भइसक्यो। अब चाहिँ पूजा गर्नु हिँडेको साथीहरू। फेसमा चाहिँ नि साथीहरू यसरी मैले चामलको पिठो बनाएर राखेको छु हो साथीहरू। बिहानै उठ्यो त्यो पिठो क्या अलिकति टक्कै लगायो, अन्त टक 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 मसाज गर्यो है। केही लाउनु पर्दैन अरू, त्यति नै लगाइदिनुहोस्। फेस पनि राम्रो हुन्छ, सुक्खा हुन्छ, किनभने मेरो चाहिँ ओइली छ। यो चामलको पिठोले सुक्खा पार्छ, हेर्नुहोस् न, नभए पुरा तेल निस्किन्छ है। यो पिठोले चाहिँ राम्रो गर्छ। अन्त आलसीको जेल बनाएर राख्नुहोस्। मैले भट्टामा जेल बनाएर राखेको छु, फ्रिजमै राख्छु है। बेलुका त्यो लगाउनुहोस्, लगाएर चाहिँ मोइस्चराइजर त्यो लगाएर झन्डै 15-20 मिनट यसो अनुहारमा लगाएर राखेपछि त्यसको बादमा चाहिँ मोइस्चराइजर धोएर मोइस्चराइजर मजाले लगाएर सुत्नुहोस्। म चाहिँ नरिवलको तेल लगाएर सुत्छु है, मलाई नरिवलको तेल राम्रो हुन्छ। बेलुका नरिवलको तेलले मजाले त्यो लगाइसकेर चाहिँ म नरिवलको तेलले मजाले मसाज गर्छु। अन्त त्यहाँदेखिको त्यतिकै सुत्छु। बिहान चाहिँ ओइल निस्किँदैन साथी हो, मेरो खतरा ओइल निस्किन्थ्यो नभए। अन्त म चाहिँ यसरी चामलको पिठो बनाएर राखेको छु साथीहरू, यहाँ आफ्नो बेडरुममै ल्याएर राखेको छु। बिहानै उठेर त्यही फर्स्ट लगाइहाल्छु, पानीमै घोलिवरी पनि लगाउँछु, हुन्छ। मलाई त्यो भिटामिन ईहरूले सुट गर्दैन है, साथीहरूलाई गऱ्यो भने लाउनु सक्नुहुन्छ, मलाई चाहिँ गर्दैन। अब म पूजा गर्नु हिँडेको साथी हो। स्किनको लागि चाहिँ कुनै दुनियाँ दुनियाँ खर्च नगरे पनि हुन्छ, मलाई चाहिँ ठिकै भइरहेछ। अब आफ्नो आफ्नो विचार हो है साथी हो। राधे राधे।